जसले काम गरेको छ उसको खातामा पैसा हाल्ने हो।
उसको खातामा जान्छ त। अनि तपाईँले चाहिँ अहिलेसम्म असारको बजेट अहिलेसम्म किन रोक्नुभयो? दुल्लु नगरपालिकाले किन रोक्यो? तपाईँका कि नगरपालिकामा 80% मात्रै काम गर्नुपर्ने हो, 20% काम गर्नुपर्ने, 80% खल्तीमा हाल्नुपर्ने हो।
बढ्ता कुरा नपर्यो। काम त्यो काम अस्ति भर्खर अनुमान भएको छ, काम भएको थिएन, काम नभएर रोकिएको थियो, काम पुरा भयो।
काम भएको थिएन।
अहिले के भन्दाखेरि जो मान्छेले काम गरे उसको
तपाईँका औजार अहिलेसम्मका औजार खोइ नगरपालिकाले चाहिँ बुझा, मसित औजार छन्, यो समितिसँग छन्।
हामीले वडामा
खोज्ने कसले हो? खोज्ने निकाय देखाउनुहोस्।
खोज्नु,
अनि त्यसपछि भएन भने कहाँ कहाँ जाने?
वडामा खोज्ने भएन कहाँ जाने त्यही जाने।
तपाईँलाई थाहा छैन? तपाईँलाई थाहा छैन?
हामीले वडामा बुझाउनु लगाएको।
हामीले जाने ठाउँ यदि त्यहाँ चाहिँ नभेटियो खण्डमा जाने कहाँ?
होइन, तपाईँ जनता हुनुहुन्छ, कहाँ जानुहुन्छ त?
जाने कहाँ? तपाईँ हामी नगरपालिका आउने कि नआउने? जाने कहाँ?
सुन्नुहोस्, तपाईँ जनता हो, सुन्नुहोस् सुन्नुहोस्, तपाईँले के हो भने झगडा गर्ने होइन, कुरा सुन्नुहोस्।
म जाने कहाँ? जा।
तपाईँले गर्ने के हो, तपाईँले कानुन कार्यान्वयन गर्ने हो। जसको खातामा पैसा जाने उसको जान्छ।
अब यता सुन्नुहोस्, मैले औजार पहिलोचोटि दुल्लु नगरपालिका वडा नम्बर 9 मा भीमबहादुर भण्डारीको तपाईँको वडामा ठिक छ, मैले त्यो खोजिसकेको छु।
पहिलोचोटि होइन, हाम्रो वडामा सबै बुझाएको छ, सबैमा बुझाएको छ।
मैले बुझेको कुरा, बुझेको चिज खोज्दाखेरि नपाएपछि म जाने कहाँ? तपाईँ यति मात्र भन्नुहोस्।
म कहाँ आउने?
हो, तपाईँ कहाँ आएँ आजसम्म, तपाईँ कहाँ आएँ जति दुल्लु नगरपालिकाका 13वटा वडामा जति काम भएका छन्,
कहाँ कहाँ छ लेखेर दिनुहोस्, कहाँ कहाँ छैन लेखेर दिनुहोस्, म कारवाही गर्छु। लेखेर दिनु न, लेखेर दिनु न, म खोज्छु त, खोजी गरेर म अनुगमनमा पठाउँछु।
ल तपाईँलाई लेखेर सबै चाहिँ योजनाहरूको नाम दिएर सबै चाहियो मलाई, सब 13वटा वडाका चाहिए हो, मलाई दिन केही ठुलो कुरा होइन।
ल म अनुगमन गरेर पठाउँछु। तर के हो भने सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, 500 मान्छेले काम गरेका छन्, 500 जसले काम, सुन्नुहोस्,
500 प्लस हाजिर, 500 प्लस हाजिर छन् हो।
जसले काम गरेको छ उसलाई पैसा दिने हो, र काम नगरेको मान्छेलाई पैसा दिनु सकिँदैन।
काम तपाईँ यहाँनिर चाहिँ उ गर्नुहोस् न त, वितरण गरिदिनुहोस् न।
के वितरण होइन, तपाईँले
एक दिन काम गरे मान्छेलाई 500 रुपियाँ दुल्लु आउन तपाईँको बाटो कस्तो छ दुल्लुको?
एक दिन काम गर्ने मान्छेले सुन्नुहोस्, कार्यविधि हेर्नुहोस्, कार्यविधिमा के भनेको छ?
कति भाडा तपाईँ तिर्दिनुहुन्छ? कार्यविधि कोभिडमा पनि कार्यविधि बनाएको थियो, कसरी पारित गर्नुभयो तपाईँहरूले?
सुन्नुहोस्, कोभिडको कहाँ दिएको छ?
कोभिडमा 10,000को खोइ प्रतिभागी थियो, कसै खाता नम्बर गरेर प्रकाशित गरिराख्नु भएको छ त हो?
कहाँ दिएछ खाता? त्यही त
त्यसलाई क्लोज गर्ने त हामी हो नि त, तपाईँलाई रोक्ने त हामी हो नि त हो।
सुन्नु, तपाईँले रोक्या होइन, हामीले बाहिर सूचना निकाले हो, हामीले बोलाएर।
तपाईँले सूचना निकालेर तपाईँहरू चाहिँ वितरण गर्दै हुनुहुन्थ्यो।
कहाँ
खाता नम्बर सहित चाहिँ सूचना निकालिन्छ?
कसले?
खाता नम्बर छ कि छैन? व्यक्तिको खाता नम्बर तोकिया छ कि छैन?
सुन्नु, हामीले के गरेका छौँ भने यी मान्छे मलाई पनि बोल्न दिनुहुन्छ कि तपाईँ मात्र बोल्ने?
कार्यविधि त्यो पढ्नु भएन?
हामीले के गरेका छौँ, तपाईँहरूमध्ये पाउनु पर्ने हो कि होइन, यसको तपाईँहरूले दाबी हामी कहाँ पेस गर्नुहोस्। नपाउनेले पाएछ भनेदेखि अथवा पाउनेले नपाउनेले पाउने छ कि भनेर तपाईँले उ गरेको हामीले त्यो सूचना निकालेको,
अब तपाईँलाई म 13वटा वडाका हरेक योजनामा हतियारहरू, चाहे त्यो प्रधानमन्त्री, चाहे त्यो मुख्यमन्त्री, चाहे नगरपालिका, तपाईँहरूले भक्चरमा मात्रै साइन गर्ने होइन, चाहिए हतियार चाहिए।
त्यो चाहिन्छ।
मैले अस्ति हतियार खोजेर पाएन।
सुन्न, पाइएन भने ल्याउनु न, त्यो कहाँ कहाँ पाउनु भएन त्यसको हामी खोज्छौँ वडामा।
यहाँ चाहिँ वडामा काम गर्न नसक्ने कर्मचारीलाई ल्याएर नगरपालिकामा चाहिँ स्थापित गर्ने, उनका चाहिँ तपाईँलाई लिखित दिएको मुद्दाहरू खोइ मैले लिखित दिएको दुई फाइल चाहिँ डकुमेन्टहरू कर्मचारीको 9 नम्बर तपाईँले के गर्नुभयो कारबाही?
कहाँ के गरेन? अनुगमन गरेर पठाइएन, अनुगमन
आजसम्म कारबाही के गर्नुभयो? हजुर, मेयर र तपाईँलाई मैले एउटैचोटि डकुमेन्ट पेस गरेँ
सुन्न, अनुगमन गरेर पठाइएन हामीले।
तपाईँ कर्मचारीको हकमा के गर्नुभयो?
तपाईँ सायद अनुगमन गरेर ल्याएन, अनुगमन गरे होइन, त्यो गएर अनुगमन गरे होइन।
कामको अनुगमन गरेर त्यसो भने त्यहाँका कर्मचारीलाई थुतेर नगरपालिकामा ल्याउनु नै ठुलो कुरा हो।
सुन, धेरै कुरा नगर्नु। सुन्नुहोस् प्रेमजी, तपाईँ के गर्नुहोस् भने, तपाईँ एउटा कुरा के गर्नुहोस् भने, तपाईँ
उहाँ हामी भित्र बस्न लायक छैनौँ, उहाँले गाली गर्नुभयो, उहाँले मुख छाडेर तँ जहाँ जाने जा भन्नुभयो उहाँले।
सुन्नुहोस्, के गाली गरे?
होइन, यहाँ भित्र बस्नु, म बसाल्छु। आउनु तपाईँ।
गाली।
यहाँ दादागिरी राजनीति।